नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
झन्डै 3 घण्टापछि सरकारी वेबसाइट खुल्यो, ह्याकरहरूले आक्रमण गरेको शंका। सबैलाई बाँध्न बनाएको संविधानले कसैलाई नबाधेको पूर्व सभामुख ढुङ्गानाको भनाई। संविधान कार्यान्वयन भए नभएको हेर्न छुट्टै निकाय बनाउन आवश्यक रहेको तर्क। पेरुमा निर्धारित समयअघि नै चुनाव गर्ने राष्ट्रपतिको अनुरोध सांसदद्वारा अस्वीकार, हिंसात्मक विरोध प्रदर्शनले जनजीवन प्रभावित। र अस्ट्रेलियन ओपन टेनिसको महिला तर्फको उपाधि आर्यानालाई। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। झन्डै 3 घण्टासम्म बन्द भएका सरकारी वेबसाइट खुलेका छन्। दिउँसो 1 बजेदेखि केही वेबसाइट बन्द भएकोमा 1:30 बजेदेखि सबै सरकारी वेबसाइट डाउन भएका थिए। सरकारी वेबसाइटको निर्माण, मर्मत र डेटा सेन्टर सञ्चालन गर्दै आएको राष्ट्रिय सूचना प्रविधि केन्द्रमै समस्या आएकाले सबैतिर समस्या देखिएको थियो।
र प्रभावकारी र सुदृढ संसद हुन्छ भन्ने हाम्रो
केन्द्रका निर्देशक तथा प्रवक्ता रमेश पोखरेलले बाहिरबाट ह्याकरहरूले आक्रमणको प्रयास गरेको हुन सक्ने जानकारी दिनुभयो। अध्यागमन विभागको साइट समेत डाउन हुँदा अन्तर्राष्ट्रिय तर्फका उडान रोकिएका थिए। अध्यागमनको साइट नचलेकाले विदेशबाट आएका व्यक्ति र जान लागेका व्यक्तिका कागजात सम्बन्धित काम ठप्प भएका हुन्।
प्रभावकारी र सुदृढ संसद हुन्छ भन्ने
अहिले उडान पनि सञ्चालनमा आएको छ।
यो संविधान चाहिँ चलाउनु
पूर्व सभामुख तमननाथ ढुङ्गानाले संविधान कार्यान्वयन भए नभएको हेर्नका लागि एउटा छुट्टै निकाय बनाउन आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान बनाउने तर कार्यान्वयन नहुने समस्या भएको भन्दै संविधानको पूर्ण कार्यान्वयनका लागि संविधान कार्यान्वयन भए नभएको हेर्न छुट्टै निकाय बनाउन आवश्यक रहेको बताउनु भएको हो।
वारको टाइममा र प्रभावकारी र सुदृढ संसद हुन्छ भन्ने हाम्रो विश्वास। तत्काल बेलामा एउटा सदस्यलाई रोक्नको लागि चाहिँ मन्त्री नबनोस् भनेर बनाएको छ। त्यही कारण संविधानमा दूरदृष्टि हुनुपर्छ क्या, त्यो हामी कहाँ भइरहेछ नि। हामी त्यो तात्कालिक कुरालाई रोक्नको लागि संविधान बनाएको छौँ। त्यो सबैलाई बाँध्नको लागि संविधान बनाउँदाखेरि कसैलाई पनि नबाँधिने संविधान भइरहेछ अहिले। कसै
पूर्व सभामुख ढुङ्गानाले सबैलाई बाँध्नका लागि बनाएको संविधान कसैलाई पनि नबाँध्ने किसिमको भएको उल्लेख गर्नुभएको छ।
र प्रभावकारी र सुदृढ संसद।
राष्ट्रिय सभाका पूर्व सांसद एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले राष्ट्रिय सहमतिमा नै राष्ट्रपति बनाउनु पर्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रपति पद एकता, संघीयता र गणतन्त्रकै प्रतीक भएकाले सबैको सहमतिमा राष्ट्रपति बनाउन सक्ने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। उहाँले राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाए अहिले झेल्नु परेका समस्याहरूबाट मुक्ति मिल्ने बताउनुभयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी दलगत गन्ध धेरै आएको समेत बताउनु भएको छ। उहाँले राष्ट्रपति भण्डारी राष्ट्रपति बनेर भन्दा पनि दलको प्रभावमा परेर काम गरेको आरोप समेत लगाउनुभयो।
राष्ट्रपति पद पहिला फालेको जस्तो पद भए पनि पछिल्ला घटनाक्रमले राष्ट्रपतीय पद्धतिलाई परिमार्जन गर्नको निम्ति विगत वर्षको वर्गले सुझाव दिनुपर्ने आवश्यकता देखिएको उहाँले बताउनु भएको छ। राष्ट्रपति निर्वाचनमा योग्य चुनाव र गोप्य चुनाव किन हुनु पर्यो भन्दै प्रश्न समेत उहाँले गर्नुभएको थियो। राष्ट्रपतिको चुनाव गोप्य हुनु भनेको व्हिप लाग्दैन भन्ने अर्थ रहेको स्पष्ट समेत उहाँले पार्नु भएको छ। वरिष्ठ अधिवक्ता बिडारीले राष्ट्रपतिको चुनावमा व्हिप नलाग्ने अभ्यास गर्नुपर्ने बताउनु भएको हो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकलाई राजनीतिक अस्थिरताको दुष्चक्रमा फसाउने कोसिस भइरहेको टिप्पणी गर्नुभएको छ। सर्वोच्च अदालतको आदेशबाट उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पद खारेज भए लगत्तै उहाँको यस्तो अभिव्यक्ति सार्वजनिक भएको हो। एमालेद्वारा आज ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित शहीद स्मृति कार्यक्रममा बोल्दै उहाँले मुलुकमा देखा परेको राजनीतिक अस्थिरताको खेललाई सही बाटोमा अघि बढाउन आफ्नो पार्टी दृढ संकल्पित रहेको समेत बताउनुभयो। महासचिव पोखरेलले नेपाली राजनीतिमा देखा परेका पछिल्लो राजनीतिक परिस्थितिप्रति आफ्नो पार्टी गम्भीर रहेको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक सामना गरेर अगाडि बढ्ने दावी समेत गर्नुभएको छ। महासचिव पोखरेलले एमाले शहीदहरूको सम्मानमा कमी आउन नदिने गरी मुलुकलाई अघि बढाउने प्रयास गरिरहेको पनि बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागको सर्भर डाउन हुँदा 2 घण्टा अवरुद्ध बनेको अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनमा आएको छ। विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार अहिले म्यानुअली रूपमा अन्तर्राष्ट्रिय उडान भइरहेको छ। अहिले जहाज उडान तथा अवतरणमा कुनै समस्या नभएको उहाँले जानकारी दिनुभएको छ। यात्रुको व्यवस्थापनमा केही समस्या भएको र विमानस्थलमा यात्रुको भिड बढेको उहाँले जानकारी दिनुभयो। अध्यागमनको सर्भर डाउन हुँदा अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भएको थियो। केही बेर अघि इन्डिगो एयरको जहाज भारतको नयाँ दिल्ली उडेको छ भने छलाई दुबईको जहाज भर्खरै अवतरण गरेको छ। कतार एयरवेजको जहाज पनि अवतरणको तयारीमा रहेको छ। महाप्रबन्धक ठाकुरले विगतमा पनि यस किसिमको समस्या उत्पन्न हुने गरेको भन्दै विमानस्थलको सेवालाई चुस्त र प्रभावकारी बनाउन आइतबार अध्यागमनसँग बैठक बसेर आवश्यक निर्णय लिने बताउनुभयो। उहाँले सबै सरकारी सर्भर डाउन भएकाले आजको समस्या आएको जिकिर गर्नुभएको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
झण्डै 3 घण्टापछि सरकारी वेबसाइट खुल्यो, ह्याकरहरूले आक्रमण गरेको शङ्का। सबैलाई बाँध्न बनाएको संविधानले कसैलाई नबाँधेको पूर्व सभामुख ढुङ्गानाको भनाई, संविधान कार्यान्वयन भए नभएको हेर्न छुट्टै निकाय बनाउन आवश्यक रहेको तर्क। पेरुमा निर्धारित समय अघि नै चुनाव गर्ने राष्ट्रपतिको अनुरोध सांसदद्वारा अस्वीकार, हिंसात्मक विरोध प्रदर्शनले जनजीवन प्रभावित। र अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि आर्यनालाई।
प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शशाङ्क कोइरालाले सम्मानजनक मन्त्री पाए कांग्रेस सरकारमा जाने बताउनु भएको छ। आज चितवन आउनुभएका कोइरालाले कालिका एफएमसँगको छोटो कुराकानीमा सम्मानजनक मन्त्रीहरू पाए सरकारमा जान सक्ने संकेत गर्नुभएको हो। गृहमन्त्री पद पाए कांग्रेस सरकारमा जान्छ भन्ने अर्को प्रश्नमा कोइरालाले गृहमन्त्री दिएपछि सरकारमा जाने बताउनुभयो। कोइरालाले सत्ता गठबन्धनको निर्णय अनुसार कांग्रेसले आफ्नो रणनीति बनाउने समेत बताउनु भएको छ। कुराकानीकै क्रममा कोइरालाले नेकपा माओवादी केन्द्र कांग्रेसलाई राष्ट्रपति दिने पक्षमा रहेको संकेत गर्नुभएको छ। कांग्रेसले राष्ट्रपतिमा आफ्नो उम्मेदवारी दिने कोइरालाको दावी समेत रहेको छ। यस विषयमा सभापति शेरबहादुर देउवाले अन्य दलहरूसँग छलफल थालेको समेत उहाँले बताउनुभयो। उहाँले अहिले नै सरकारलाई दिएको विश्वासमा मत फिर्ता नहुने समेत बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। बाराको सिमरा स्थित विशेष आर्थिक क्षेत्र सिमरा सेज सञ्चालनमा आएको छ। उद्यमीले कारखाना सञ्चालनका लागि पूर्वाधार निर्माण सुरु गरेसँगै सिमरा सेज सञ्चालनमा आएको हो। ए ब्लकमा स्थापना हुने उद्योगमा करिब 6 अर्ब लगानी हुने र झण्डै 2000ले प्रत्यक्ष रोजगारी पाउने भएका छन्। सेजमा प्रशासनिक भवन, प्रहरी सुरक्षा, बैंक, बिमा, हुलाक, भन्सार, क्यान्टिन, आन्तरिक सडक पूर्वाधार, ढल, खानेपानी र विद्युतीकरण लगायतका संरचना निर्माण पूरा भइसकेको छ। हर्बल प्रोसेसिभ उद्योग, कृषिमा आधारित उद्योग, सिमेन्ट कम्पनीका बोर्ड, औषधि उद्योगलाई आवश्यक पर्ने उपकरण, आल्मुनियम, भाडा, टिस्यु पेपर र ठूलो संख्यामा गार्मेन्ट उद्योग सञ्चालन हुने जनाइएको छ। निर्यात प्रवर्धनको माध्यमबाट आर्थिक विकासको गतिलाई तीव्रता प्रदान गर्न सरकारले देशको 14 स्थानमा सेजको स्थापना गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पेरुमा निर्धारित समयभन्दा पहिले नै आम चुनाव गर्न राष्ट्रपतिले गर्नुभएको अनुरोध संसदले अस्वीकार गरेका छ। आउँदो डिसेम्बरमा आम चुनाव गर्न राष्ट्रपति डिना बोलुआर्टेले गरेको अनुरोध पेरुको संसदले अस्वीकार गरेको समाचार संस्था एएफपीले जनाएको छ। राष्ट्रपतिले चुनावका लागि गर्नुभएको प्रस्तावको पक्षमा 45 र विपक्षमा 65 मत परेको छ। गएको महिना सदनले सन् 2026मा हुनुपर्ने चुनावलाई आउँदो वर्ष अप्रेलमा गर्न सहमति जनाएको थियो। तर पूर्व राष्ट्रपति पेड्रो कास्टिलोलाई पक्राउ गरेपछि देशभर राष्ट्रपति बोलुआर्टेको राजीनामाको माग गर्दै हिंसात्मक विरोध प्रदर्शन भएका छन्। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएका झडपमा 47 जनाको ज्यान गइसकेको छ। विरोध प्रदर्शनका कारण धेरैजसो सडक बन्द भएका छन्। खाद्यान्न, इन्धन लगायत अरू आधारभूत वस्तुको अभाव भएको छ। पेरुको स्वतन्त्र मानवाधिकार कार्यालयले सडकमा भएको अवरोधका कारण उपचार नपाएर 2 जना शिशुसहित 10 जना सर्वसाधारणको ज्यान गएको जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि बेलारुसकी आर्यना साबालेन्काले जितेकी छन्। मेलबर्नमा आज भएको फाइनलमा काजाकिस्तानकी एलिना रेबिकिनालाई हराउँदै साबालेन्काले पहिलो ग्रान्ड स्लाम उपाधि जितेकी हुन्। 24 वर्षकी साबालेन्काले एलिनालाई 4-6, 6-3 र 6-4ले हराइन्। पुरुषतर्फको उपाधिका लागि भोलि सर्बियाका नोभाक जोकोभिच र ग्रिसका स्टेफानोस सिल्सिपासले खेल्ने जनाइएको छ।
एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
झण्डै 3 घण्टापछि सरकारी वेबसाइट खुल्यो, ह्याकरहरूले आक्रमण गरेको शङ्का। सबैलाई बाँध्न बनाएको संविधानले कसैलाई नबाँधेको पूर्व सभामुख ढुङ्गानाको भनाई। संविधान कार्यान्वयन भए नभएको हेर्न छुट्टै निकाय बनाउन आवश्यक रहेको तर्क। पेरुमा निर्धारित समय अघि नै चुनाव गर्ने राष्ट्रपतिको अनुरोध संसदद्वारा अस्वीकार। हिंसात्मक विरोध प्रदर्शनले जनजीवन प्रभावित। र अस्ट्रेलियन ओपन टेनिसको महिला तर्फको उपाधि आर्यानालाई। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।